ललिता पौडेल, ललिता पौडेल, ललिता पौडेल।
टाढै ल्याउनु बिर्सेछु मैले त।
नमाउँछ अनि झोला भने झिकाउँला। जता बस्ने नि हुन्छ। बस नानी बस।
प्रद्युम्न प्रसाद पौडेल। सुलोचना पोखरेल। तपाईँ यहाँ आउनु अगाडि।
सारा संसार शिवको, जाने कहाँ होला।
हजुर, यही नै कामना।
त्यो त दाहिने पर्छ। जय शम्भो, जय भोलेनाथ।
यताबाट घुम्नुपर्ने होला नि।
उता।
दाइ तपाईँ एक्लो आउनुभएको? तपाईँ एक्लो आउनुभएको?
प्रभु जन्मिँदा बाँसुरी थियो हातमा, तल झरना कृष्ण तल झरना। दिदीबहिनी भर्खर भेट्यो ल।
मानव होइन कर्मले बनिन्छ, जन्मेर मात्र मानव होइन कर्मले बनिन्छ। भित्रभित्र पाप गरे तापनि राम नाम जपिन्छ, मुखले मात्र राम नाम जप्दा कहिले तरिन्न, घडामा जल नहालिकन कहिले भरिन्न। भरिएको घडा शुभ नै हुन्छ देखिँदा साहित, धर्म नै धर्म गर्नुपर्छ स्वर्गमा। सीता कृष्णको राधा, रामको सीता कृष्णको राधा, बुढेसकालमा नपरोस् केही बाधा। सीता कृष्णको राधा, बुढेसकालमा नपरोस् केही बाधा। सबले सघाउन् दुःख र पीडा।
जति सबै हटाउन्। सकुन्जेल गरेर खाइन्छ, सकुन्जेल गरेर खाइन्छ, बुढेसकाललाई सहारा चाहिन्छ। सकुन्जेल गरेर खाइन्छ, बुढेसकाललाई सहारा चाहिन्छ। छोरा नाति साथ नगरुन् कहिल्यै नि नगरुन्।
धुन सुनेर, बाँसुरीको धुन सुनेर, नरजी सारथी शङ्करजी बोले, शङ्करजी बोले, नरजी सारथी शङ्करजी बोले, शङ्करजी बोले, चौध लोक भुल्यो संसार, चौध लोक भुल्यो संसार, बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मदनको प्यास, लाग्यो मलाई मदनको प्यास, बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर।
नै खुला छ राम नाम जपे, स्वर्ग नै खुला छ पाप गरे नर्कमै भुलाउँछ। राम नाम जपे स्वर्ग नै खुला छ पाप गरे नर्कमै भुलाउँछ। दुई हात जोडौँ पाप छोडाउन, धर्ममा लागेर पाप छोडाउन, धर्ममा लागेर पाप छोडाउन। छोरा नाति बाँचुन्जेल साथी, छोरा नाति बाँचुन्जेल साथी, आँखा गर्छन् पुर्खैको धनमाथि। ए धनै ठुलो छ, धन साथमा छैन भने तारा दिन्छ, धन साथमा छैन भने तारा दिन्छ। धाम धर्मै ठुलो छ, धर्म नै धर्म गर्दा स्वर्ग जाने हो, धर्म नै धर्म गर्दा स्वर्ग जाने हो। पापको बोझ नबोकौँ हामी, पापको बोझ नबोकौँ हामी, धर्म गरी हिँड्नु नै हो नानी। पुण्यबाट चाहिँ नि उत्साह लिएर यसरी गर्नुभएको छ। यो सिद्धे खुसीको चाहिँ नि अरूले पनि चाहिँ नि उहाँले गरेर अरू वृद्धहरू पनि पुजिने अवस्था आओस् भन्ने कुरा चाहिँ नि सिर्जना होस् भन्ने उद्देश्य।
बासुकी नागको, कृष्ण भगवानको जय जय महादेव।
हजुर कहाँबाट आउनु भएको?
लामाटार महालक्ष्मी, यो हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षज्यूको सक्रियतामा आएको
कसले लिएर आयो?
सम्पूर्ण वडा
65 वर्षदेखिको 74 वर्षसम्मको ज्येष्ठ नागरिक।
हजुर, अनि अहिले हजुरहरू कहाँ जान आउनु भएको?
हामी अब चतराधाम,
हजुर,
यहाँबाट दर्शन गरेर हजुरको हामी चतरा धाममा जान्छौँ।
सुनसरी जिल्लाको चतराधाम सुनसरी।
जनप्रतिनिधिहरूलाई केही छ सुझाव?
हजुर उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
धेरै धेरै धन्यवाद। फेरि फेरि लाने चाहिँ सौभाग्य उहाँहरूलाई मिलोस्, मिलोस्, हामी जानु पाउँछ।
हाम्रो यो उमेरमा सम्पूर्ण वडावासीहरूलाई दिनुभएको प्रेरणा, यो प्रेरणादायी छ र उहाँको शक्ति र उहाँहरूको चाहिँ मेहनत सधैँ प्रफुल्ल भइरहेको होस्। भगवान्सँग यही आशीर्वाद हामी माग्छौँ र दिन्छौँ पनि।
शोभा पौडेल।
शोभा पौडेल, कस्तो लागिरहेछ त?
राम्रो लाग्यो।
कहाँबाट आउनुभयो हजुर?
म डुबुबाट।
हजुर, जनप्रतिनिधिहरूलाई केही छ सुझाव भनाइ?
राम्रो छ।
राम्रो छ।
जया पौडेल।
ज्यूले
वडा अध्यक्षज्यूले उहाँलाई केही छ सुझाव भनाइ, उहाँ आशीर्वाद?
केही छैन, सबै रमाइलो भयो, भगवान्को दर्शन गर्न पाइयो।
हजुर,
यस्तो यस्तो सधैँ गर्न सक्ने उहाँलाई चाहिँ नि।
त्यही नै।
उहाँले यहाँ निस्किनु उहाँहरू।
होइन, मलाई इच्छा लाग्यो, मैले बोकेर हिँडेको।
पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, राम खेलौँ हाँसेर, राम खेलौँ हाँसेर। साँझ पर्दा पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयौ, वृन्दावनमा आयौ, संसारलाई मोहित पार्ने बाँसुरी बजायौ, संसारलाई मोहित पार्ने बाँसुरी बजायौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
यो हाम्रो यो ज्येष्ठ नागरिक तीर्थाटन कार्यक्रम अन्तर्गत तपाईँको वडाको बजेटबाट हामीले ज्येष्ठ नागरिकहरूलाई जुन तीर्थाटन कार्यक्रम राखेका थियौँ। हामीहरूको जुन हामी निर्वाचित भएदेखि नै हाम्रो टिमले नै जुन ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिक हाम्रो समाजको अभिन्न अङ्ग हो, ज्येष्ठ नागरिक हाम्रा अग्रज हुन्, इतिहास हुन्, उनीहरूलाई सम्मान गर्न सक्यो भने मात्र हाम्रो वडा, हाम्रो नगर र हाम्रो देश समुन्नत बनाउन सक्छौँ भन्ने जुन हाम्रो टिमको अवधारणा थियो, त्यही अनुसार नै हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्नको लागि हाम्रो प्रत्येक कार्यक्रमहरू ज्येष्ठ नागरिक लक्षितै कार्यक्रमहरू हामीले गरिरहेकै छौँ।
नगरपालिका वार्ड नम्बर 9बाट चाहिँ नि यो वृद्धहरूलाई चाहिँ सम्मान गर्दै आज चतरधाम चाहिँ नि हामी प्रस्थान गर्न गइरहेका छौँ। यो सबै व्यवस्थापन चाहिँ वार्ड नम्बर 9बाट भएको हो र यहाँको अध्यक्षज्यूले र अरू व्यवस्थापनहरूले राम्रो व्यवस्था गर्दै वृद्धहरूले सम्मान गर्नुपर्छ भन्दै चाहिँ नि यहाँ चाहिँ सबैले उपस्थित गराउनु भएको छ। र अब हामी चाहिँ अहिले यो कुशेश्वर धाममा चाहिँ नि हामी सबै भेला भइरहेका छौँ। अब हामीले कुशेश्वरमा चाहिँ गर्न हामीले के गर्यौँ भने अब यहाँ हामीले 64 लुङ्गेश्वर पनि घुमिसक्यौँ, कुशेश्वर महादेवको पनि दर्शन भइसक्यो। र अब हामी 64 लिङ्गेश्वर घुमियो, 64 लिङ्गे घुमियो, दर्शन गरी पापबाट तरियो, दर्शन